कि यो मुलुकमा जति पनि घटनाक्रमहरू सिर्जना हुन्छन् ती कुराहरूलाई समाचारको रूपमा सङ्कलन गर्ने र प्रशोधन गर्ने एउटा राष्ट्रिय महत्त्वको संस्थाको रूपमा यसले जुन ढङ्गले सेवा उपलब्ध गराइरहेको छ, त यो संस्थाको कार्यालयमा, केन्द्रीय कार्यालयमा आइपुग्दाखेरि मलाई अलिकति खुसी र गर्वको अनुभूति पनि भएको छ। यो संस्था पहिलेभन्दा, म सञ्चार मन्त्री भएको बेलामा भन्दा यो धेरै नै एउटा अत्याधुनिक भएको पाएँ मैले, प्राविधिक हिसाबले पनि र यसको संरचनागत हिसाबले पनि र यसले दिने सेवाहरूको विविधताको हिसाबले पनि यो संस्था धेरै नै अत्याधुनिक भएको रहेछ, मलाई खुसी लाग्यो। र त्यसमा अहिले जुन यो प्रदर्शनी भएको छ, खास गरिकन गणतन्त्र स्थापना पछिका गतिविधिहरूको सन्दर्भमा खास गरी विकासका, निर्माणका र रूपान्तरणका विविध पक्षमा भएका गतिविधिहरूको फोटोहरू जुन ढङ्गले सङ्कलन गरेको पाएँ, त्यसले गणतन्त्र स्थापना भइसकेपछिका यी 16 वर्षहरूमा नेपालमा के कस्ता गतिविधिहरू भए त, विकासका के प्रक्रियाहरू भए भन्ने कुरालाई एउटा विविध पिक्चरको रूपमा यो प्रदर्शनीले प्रदर्शन गरेको छ। र गणतन्त्र स्थापना भएपछि मुलुकमा के पनि भएन भन्नेहरूलाई यो फोटो प्रदर्शनीले एकदमै दोटुक जवाफ दिएको जस्तो मलाई अनुभूति भएको छ। देशमा 62-63 को परिवर्तन र संविधान निर्माणपछि मुलुकले आमूल परिवर्तनको माग गरिरहेको छ र आम जनताले पनि आमूलचुल परिवर्तन, आफ्नो जीवनमा एउटा ठुलो परिवर्तनको अपेक्षा गरिरहेको अवस्था छ। तर योभन्दा अगाडिका सरकारहरूले अगाडि सारेका नीति कार्यक्रम र बजेटहरूले जनताका ती अभिलाषाहरूलाई, आकाङ्क्षाहरूलाई, चाहनाहरूलाई र आवश्यकताहरूलाई राम्ररी प्रतिबिम्बित गर्न सकिरहेका थिएनन्। खास गरिकन देशले चाहिरहेको कुरा भूमि सुधारको कुरा, कृषि क्रान्ति, कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण, सहकारीकरणको कुरा, त्यस्तै मुलुकलाई राष्ट्रिय औद्योगिकरणको दिशातर्फ लानुपर्ने आवश्यकता, देशका उद्योग धन्दाहरूलाई सुदृढ गर्नुपर्ने आवश्यकता, मुलुकको शिक्षा स्वास्थ्यमा आमूलचूल परिवर्तन गर्नुपर्ने आवश्यकता र त्यसरी नै अब देशमा भइरहेको जुन गरिबी छ त्यो गरिबीलाई उन्मूलन गर्नुपर्ने आवश्यकता, धेरैभन्दा धेरै क्षेत्रहरूमा आफ्नै देशभित्र रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता र देशका युवाहरूको जुन ढङ्गले हरेक दिन बहिर्गमन भइरहेको छ त्यसलाई रोक्नुपर्ने आवश्यकता आदि इत्यादि र मुलुकको राष्ट्रियतालाई दह्रो बनाउनु पर्ने आवश्यकता जुन हुन् ती कुरालाई प्रतिबिम्बित गर्ने ढङ्गले नीति कार्यक्रम र बजेटहरू आउन सकिरहेका थिएनन्। अब यो अस्ति आएको नीति कार्यक्रम र हिजोको बजेटमा अलिकति नवीनताहरू प्रकट भएका छन् र तिनीहरूले देशलाई सकारात्मक दिशातर्फ लान सक्छन् कि भन्ने आशा अलिकति सञ्चार भएको छ। अर्थमन्त्रीले पनि आफ्नो बजेटको अन्तिम वाक्यमा यो आशा र विश्वास सञ्चार गर्ने बजेट हो भन्ने वाक्य पनि राख्नु भएको छ। करिब करिब बजेटका समग्र कुराहरू सुन्दा र हेर्दाखेरि त्यो उद्देश्यलाई ध्यानमा राखेर बजेट बनाउन खोजिएको कुरा आभास हुन्छ। तर पनि यसको अब कसरी कार्यान्वयन हुन्छ त्यो कार्यान्वयन त हेर्न बाँकी नै छ, किनभने राम्रो कुरा अगाडि सारेर पनि कार्यान्वयन हुन नसकेको र कार्यान्वयन नहुने गरेको परम्परा हामीसँग छ। त्यो परम्परालाई यसपटक तोडिन्छ कि तोडिँदैन त्यो चाहिँ हेर्न बाँकी छ। अहिले अब नेपालमा यो पछिल्लो निर्वाचनपछि जुन एउटा त्रिशङ्कु संसद बनेको छ, यो त्रिशङ्कु संसद बनेको बेलामा विविध खालका सम्भावना हुन्छन् नै। कुनै पनि समीकरण बनाएर यो चाहिँ यो ढुङ्गाको अक्षर जस्तो यो 5 वर्ष चल्छ भनेर कसैले घोषणा गर्ने बित्तिकै त्यो चल्दैन। त्यसमा अनेक सम्भावनाहरू हुन्छन्, अहिले पनि ती सम्भावना छन्। तर यी विविध सम्भावनाहरूकै बिचमा यो पछिल्लो समीकरण जुन बनेको छ, यो पछिल्लो समीकरणले अलिकति बढी आयु लिएर आएको छ कि जस्तो मलाई लाग्छ, आभास है। यद्यपि यसका सामु पनि चुनौती नै चुनौती छन्, तर यी चुनौतीका बावजुद पनि यसको आयु अलि लामो हुन सक्ने सम्भावनाहरू म देख्छु। जुन खालका शक्तिहरू यसमा छन्, यद्यपि तिनीहरूभित्र पनि अनेक समस्याहरू छन्, ती समस्याका बावजुद पनि अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरेर हेर्दाखेरि यो समीकरण सजिलै ढङ्गले फेरि भङ्ग होला जस्तो मलाई लाग्दैन। त्यसैले अलिकति बढी यो टिक्ला कि भन्ने छ। यही सन्दर्भमा विभिन्न पार्टीहरूभित्र अब बहसहरू जारी छन्, छलफलहरू जारी छन्, उनीहरूभित्र विविध खालका प्रवृत्तिहरू पनि छन्। कोही अलिकति यो जुन राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विकसित भइरहेका ट्रेनहरू छन्, त्यो ट्रेनबाट पनि प्रभावित भइरहेका छन्। तर यिनै कुराहरू अरू विभिन्न पार्टीमा देखा परेको र हाम्रो पार्टीमा पनि अलिअलि प्रतिबिम्बित भएको अवस्था हो। तर हाम्रो पार्टीमा जति बहस छलफल जेसुकै भए पनि अहिले हाम्रो पार्टी यो समीकरणको पक्षमा उभिएको छ र त्यही पक्षमा उभिन्छ नै, लामै समय उभिन्छ। अहिले तत्कालै त्यसमा तलमाथि हुने म कुनै सम्भावना देख्दिनँ। अब यो चाहिँ सम्बन्धित यो सरकारमा रहेका, सरकारमा सहभागी भएका पार्टीहरूभित्र विकसित हुने आन्तरिक समझदारीको कुरा हो यो। अब यस्तो कुराहरूलाई एउटा व्यापक बहसको विषय बन्न दिनु पनि हुँदैन, बनाउनु पनि हुँदैन र त्यो भित्री समझदारीबाट नै यस्ता कामहरूलाई सम्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त त्यो प्रकारले कतिपय कुराहरू आन्तरिक रूपमा भएका पनि छन्। हो, यस्तो कुराहरूलाई हामीले सार्वजनिक बहसको विषय बनाउनु हुँदैन भन्ने नै मलाई लाग्छ। किनभने मुलुकलाई स्थायित्व दिने हो भने मुलुकलाई स्थायित्व दिनको लागि राजनीतिक नेतृत्वले सबभन्दा पहिला आफ्नो जुन मेकानिजम छ, सम्पूर्ण प्रशासन जुन छ, त्यो प्रशासनलाई एकताबद्ध गरेर मुलुकको विकास, निर्माण र रूपान्तरणमा परिचालित गर्न सक्नुपर्छ। र त्यो सक्नको लागि मुलुकमा स्थायित्व छ, मुलुक एउटा निश्चित दिशामा जाँदैछ भन्ने मनोविज्ञान त्यो सरकारले सिर्जना गर्न सकेन भने आफ्नै शक्तिलाई परिचालन गर्न सक्दैन। सम्पूर्ण प्रशासन भनेको चाहे त्यो सामान्य प्रशासन होस्, चाहे जङ्गी प्रशासन होस्, होइन, चाहे निजामती प्रशासन होस्, त्यो कुनै पनि सरकारको आफ्नो परिवार हो। त्यो परिवारलाई उसले राम्रोसँगले समझदारीयुक्त ढङ्गले परिचालन गर्न सक्छ। हाम्रो पार्टीको महाधिवेशन अब अर्को महिना हुँदैछ। असारको 16 देखि 20 सम्म हामी काठमाडौँमै त्यो महाधिवेशन गर्दैछौँ र यो 10औँ महाधिवेशन हुन्छ। यो 10औँ महाधिवेशनले हाम्रो देशमा 62-63मा भएको परिवर्तन भनेको यो पुँजीवादी जनवादी क्रान्ति हो र अब यहाँबाट अगाडि बढ्ने भनेको समाजवादी क्रान्ति र रूपान्तरणको प्रक्रिया हो। त्यसो हुनाले समाजवादी क्रान्ति र रूपान्तरणको युगमा हामी अहिले छौँ र त्यो युग अनुरूपका सोच विचार लक्ष्यहरू हामीले अगाडि सार्नुपर्छ र यो युगको अब मूल कार्यक्रम भनेको नै समाजवादी कार्यक्रम हो। त्यो समाजवादी कार्यक्रम अगाडि सार्ने अत्यन्त अहम दायित्व यो महाधिवेशनको छ। हामी त्यो समाजवादी कार्यक्रम अगाडि सार्छौँ। त्यो समाजवादी कार्यक्रम भनेको समाजवादी क्रान्ति र रूपान्तरणको सिङ्गो प्रक्रियालाई त्यसले मार्गदर्शन गर्छ र त्यो कार्यक्रम मार्फत नै अब पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, रणनीति, कार्यनीति, क्रान्तिको बाटो, रूपान्तरणको बाटो, पुनर्निर्माणको बाटो हामी जे जे भन्छौँ यी सम्पूर्ण चिजहरू त्यो कार्यक्रमिक लक्ष्यद्वारा चाहिँ नि निर्देशित हुन्छन्। त्यसो हुनाले यो कार्यक्रमिक दस्तावेज मलाई लाग्छ अब आउने महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण र दूरगामी दस्तावेज हुन्छ र त्यो दस्तावेजका साथसाथै हामी अरू तीनवटा दस्तावेजहरू राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान पनि हामी पारित गर्नेवाला छौँ र यो सकेसम्म हामी चाहिँ नि एउटा एकताबद्ध भएर यसलाई पारित गर्ने पक्षमा छौँ। अब हाम्रो चाहना चाहिँ यो हो। अब तथापि पनि अब विविध खालका सोचहरू आउन सक्ने, त्यसमा कतिपय प्रतिस्पर्धा हुन सक्ने डेमोक्रेटिक प्र्याक्टिसलाई चाहिँ हामी इन्कार गर्दैनौँ। अब अहिले हामीले यो पार्टी बनाएको 3 वर्ष पुग्नै लाग्यो।
अब 2.5 वर्ष नाग्यो। यो अवधिमा हामीले जे खालका अनुभवहरू प्राप्त गरेका छौँ, यी अनुभवभित्र प्रष्ट रूपले एकातिर सकारात्मक कुरा पनि छन्, अर्कोतिर नकारात्मक कुरा पनि छन्। ती चिजहरूको हामीले समग्र रूपमा समीक्षा गर्नुपर्छ। त्यो समीक्षाको साथसाथै आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुरूप अब हिँड्ने बाटो, अबको हाम्रो कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रम, यो कुरा हामी पारित गर्छौँ। यसरी नीति जुन बन्छ त्यही नीति अनुरूपको नेतृत्व निर्माण गरेर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। तदनुरूप नै हामी अगाडि बढ्छौँ। हामीले सकेसम्म मिलाउन कोसिस गरेका छौँ। यसो बाहिर हेर्दाखेरि चाहिँ फुल खरानीले ढाकिएको छ त्यो सबै, तपाईँ अरू केही पनि देख्नुहुन्न त्यसमा, तर भित्रपट्टि भुङ्ग्रो हुनसक्छ फुल खरानीभित्र। त्यो भुङ्ग्रो निस्किन्छ कि निस्किँदैन अहिले भन्न सकिँदैन, तर चाहिँ नि हामी सकेसम्म पार्टीलाई एकताबद्ध गरेर यो पार्टीलाई रूपान्तरित गर्ने हिसाबले, यो पार्टीलाई एउटा क्रान्तिकारी दिशामा अगाडि बढाउने हिसाबले र नेपालको कम्युनिस्ट आन्दोलनलाई नै हामीले चाहिँ नयाँ धरातलबाट र कम्तीमा पनि अहिले पार्टी एकीकरण गर्न सकिन्न भने पनि हामीले कार्यगत एकताको आधारमा चाहिँ सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन सकिने हिसाबले अब नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने लागेको छ र त्यो हिसाबले यो महाधिवेशनले निष्कर्ष निकाल्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ त्यो ठम्याइ छ। अब यो महाधिवेशनले मलाई जे दायित्व दिन्छ, अब म्याराथनमा दौडी भने पनि म तयारै छु र जुनसुकै दायित्व बोकेर हिँड्नलाई म आफू चाहिँ तयार छु। त महाधिवेशनले त्यो मलाई दायित्व दिनुपर्छ।
प्रतिस्पर्धा हुने सम्भावना छ कि छैन?
प्रतिस्पर्धा भयो भने पनि हामीले अन्यथा मान्नुपर्ने केही जरुरत छैन। प्रतिस्पर्धा आफैमा एउटा डेमोक्रेटिक प्रक्रिया हो। त डेमोक्रेटिक प्रक्रियामा सहभागी हुनु, त्यसका आधारमा निष्कर्षमा पुग्नु सामान्य कुरा हो भन्ने मलाई लाग्छ। हामीहरू अहिले जुन खालको यो हाम्रो संरचना छ, हामी जुन कार्यशैलीमा काम गरिरहेका छौँ, जुन कार्यपद्धतिमा काम गरिरहेका छौँ, त्यसबाट पार्टी बन्दैन। पार्टी हामीले चाहे अनुरूप बनिरहेको छैन। त्यसैले यसमा आमूलचुल परिवर्तन हुनुपर्छ। पहिलो कुरा वैचारिक राजनीतिक कार्यदिशा बढ्ता धारिलो र प्रभावकारी बनाउनुपर्छ र त्यही अनुरूप हाम्रो सङ्गठनात्मक पद्धतिहरूलाई पनि विकास गर्नुपर्नेछ। हाम्रो कामका कार्यशैलीहरूलाई, कार्यपद्धतिहरूलाई पनि व्यापक रूपले रूपान्तरण गर्नुपर्ने आवश्यकता छ र एउटा साँच्चै नै समाजवादी क्रान्ति र रूपान्तरण गर्न सक्ने एउटा रिभोल्युसनरी पार्टी, साँच्चै जनताप्रति समर्पित पार्टी, एउटा सिद्धान्तनिष्ठ पार्टी, नीतिनिष्ठ पार्टी र कुनै पनि प्रकारका त्याग, बलिदान, समर्पण गर्नको लागि तम तयार पार्टी, त्यस्तो पार्टी बनाएर मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई लक्ष्यतिर अगाडि बढाउन सकिन्छ, समाजवादतर्फ अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। समष्टि र व्यष्टि बीचको अन्तर्सम्बन्ध हो। समष्टिमा हामीले सिङ्गो राष्ट्रलाई अग्रगतितर्फ अगाडि बढाउनको लागि अरू सबै साथी सङ्गाती वामपन्थीहरूलाई एकताबद्ध गर्ने, त्यो पनि साझा आधारमा एकताबद्ध गर्ने यो प्रोसेसलाई पनि अगाडि बढाउनुपर्छ। व्यष्टिको रूपमा हामीले हाम्रो पार्टीलाई वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले र कार्यशैलीगत रूपले पनि एउटा सुदृढ र एउटा क्षमतावान पार्टीको रूपमा विकास गरेर लानुपर्छ। त्यसो गर्यो भने मात्रै समष्टि र व्यष्टिको बिचमा अन्तर्सम्बन्धलाई हामी ठिक ढङ्गले सम्पादन गर्न सक्छौँ।